त्यो टाइममा हामीले चाहिँ मेरो सिजनमा चाहिँ म्याक्सिममले भोटमा पैसा चाहिँ खर्च गरेन होला जहाँसम्म।
तपाईँले पनि गर्नु भएन?
नै, मैले पनि गरेन, मैले त एक रुपियाँ पनि गरेन।
एक रुपियाँ नि है?
म त्यो टाइममा चैतको महिना कति वैशाख जेठको महिना अर्को वर्षको अलि पैसा आउन ढिला भएको थियो मेरो म्यादी पुलिसको।
ए।
अनि हामीले कति असाढ साउन भदौ या यति यो टाइममा पैसा आएको थियो क्या। अनि त्यो पैसा थियो अलिअलि। अनि अलिअलि म सुर्खेतमा अलिक काम गरिरहेको थिएँ, त्यो टाइपको पैसा थियो अनि मेरो एकाउन्टमा। अनि मैले त्यतिखेर चाहिँ अलिकति टप 3 टप 4मा भएको थियो फाइनल हाम्रो। अनि त्यतिमा चाहिँ अब एउटा सो मात्रै जित्यो भने पनि, एउटा टाइटल मात्रै जित्यो भने पनि 12 लाख थियो सायद। अरे अब 1-2 लाख रुपियाँ खर्च गरिहालौँ न भनेर त्यो टाइममा चाहिँ गरेको थिएँ फाइनलमा चाहिँ क्या।
फाइनलमा
1-2 लाख खर्च भएको थियो मेरो। एकजना दाइ हुनुहुन्थ्यो हाम्रो युएसको,
त्यति आजसम्म कमाउनु भयो।
आजसम्म कमाएँ जस्तो त्यति चाहिँ कमाएको छु। उहाँले चाहिँ अब हार्यो भने ठिकै छ, जित्यो भने दिनु भनेर दिनुभएको थियो उहाँले। यस पछि जितिहाल्यो भगवान्को कृपाले, पैसा पनि रिटर्न गरेपछि।
त्यति भाग्नु परेको छैन।
होइन, त्यस्तै त छैन। अहिलेसम्म मैले जे होस् कसैले ल सापटीको लागि या कसैको लागि भयो भने मेरो पैसामा चाहिँ मेरो लेनदेन, अरूको पैसा लिइसक्यो भने मैले कहिले तिरौँ भन्ने चाहिँ हुन्छ मेरो मनमा।
नराम्रो छैन।
त्यो चाहिँ छ
अनि त्यो पैसाको मामलामा क्लियर चाहिँ हुनुपर्ने रहेछ लाइफमा।
क्लियर आफू पनि क्लियर हुनुपर्छ, अरूले पनि।
त्यसले सम्बन्धहरूलाई यति धेरै बिगार्छ।
मैले यसो हिसाब गरेको थिएँ, मसँग एक रुपियाँ पनि नहुँदाखेरि बिचमा मैले 5 लाख रुपियाँ उठाउनु रहेछ क्या, 5-6 लाख समथिङ उठाउनु पर्ने रहेछ। कसैलाई 10,000, कसैलाई 5, कसैलाई 30, कसैलाई 20, कसैलाई 25, यस्ता यस्ता हिसाब गरेर मैले 5-6 लाख मैले उठाउन रहेछ क्या।
रहेछ।
अनि मैले थोरै अमाउन्ट भएकोलाई पनि अलिकति यार मलाई गाह्रो छ भनेर मेसेज गरेर पनि उहाँले दिनु भएन क्या।
अहिलेसम्म पनि,
कसैले दिएकै छैन अहिलेसम्म भने।
अहिलेसम्म पनि
ओहो, यो पोडकास्ट हेरेको छ भने यसो दिइदिनु होला यार प्लिज यार।
नाम खुलाइदिउँ, नाम खुलाइदिउँ।
होइन भयो, त्यस्तो नगरौँ, त्यस्तो छ।
जस को को साथी छुटे भन्ने यहाँबाट थाहा हुन्छ।
धेरै मसँग नजिकका साथीहरूले चाहिँ फेरि पैसा मागेनन् मसँग, अलि अलिअलि पर परका साथीभाइहरूले।
त्यस्तोलाई पनि विश्वास गर्दैन।
होइन, म त अब के गाह्रै पऱ्यो, गाह्रै गाह्रै पऱ्यो भने चाहिँ दिइहाल्छु म।
म त अब दिन्छु भएपछि क्या।
धेरै खतरा दुःख कहानी सुनाउनु हुन्छ नि, त्यही भएर होइन।
क्युआर क्युआर
क्युआर छ कि यहाँ मेरो तल क्युआर राखिदिनुहुन्छ के अरे, छुट्नु भएकाले रविहरूलाई के अरे पैसा दिइदिनु होला भनेर क्युआर टक्क मेरो क्युआर अनि स्क्यान गर्नु हालिदिनु होला।
अकाउन्ट नम्बर यतिमा हालिदिनु होला।
तर मेरो नेपाल आइडलमा म जितिसक्यो भने म आफ्नो के अरे कतै पैसा दिनको लागि चाहिँ पैसा निकाल्न गएको थिएँ क्या। मेरो एकाउन्टमा 30-35 हजार मात्र थियो, त्यही एकाउन्ट चलाउँछु अहिले पनि म होइन ब्याङ्कको। अनि ठ्याक्क हेरेको मेरो त्यसपछि चाहिँ 2.5 लाख थियो क्या
जित्दाखेरिमा भनेपछि यत्तिकै कसैले हालिदिनु भयो।
जितिसकेपछि चाहिँ हालिदिएको रहेछ क्या। त्यो त्यतिखेर मोबाइलमा टिङ टिङ मेसेज पनि आउँथेन, केही पनि आउँथेन। 2018को हाराहारीको कुरा हो। त्यो टाइममा चाहिँ जहाँसम्म मोबाइल ब्याङ्किङ भन्ने थिएन।
एसएमएसहरू आउँथेन होला। के हामीलाई थाहा नभए हो कि
या त्यो पनि हुनसक्छ होइन, म कहाँसम्म चाहिँ आइपुगेको थिएन त्यो टाइमसम्म होइन।
थिएन, एक त मोबाइल थिएन
मोबाइल थियो, त्यो पनि फुटेको थियो फेरि, अगाडि पुरै फुटेको थियो क्या
हो, त्यो भीमसेनको तरबार जस्तो यस्तो यस्तो
त्यो चाहिँ थियो। अनि त्यसपछि चाहिँ गएँ चेक गरेँ, उहाँले मैले भने कति छ मेरो एकाउन्टमा पैसा भने उहाँले 2 लाख समथिङ यति यति छ भने। अनि म खुसी भयो, अरे बाँकी पैसा कहाँबाट आयो यार, यति यति राम्रो ब्याज त पाएन होला मैले टाइपको।
कहाँबाट आयो?
30-35 हजार थियो, मैले त्यसपछि 1 लाख रुपियाँ निकालेँ।
भनेपछि अब 3 लाख उठाउनु बाँकी।
त्यस्तो भयो, जस्ट रमाइलो थियो माहौल त्यो टाइममा पनि।
पैसाहरू त मेन यो ऋण
बचाउनु पर्ने रहेछ पैसा, अहिले याद हुन्छ मलाई कहिलेकाहीँ।
अहिले खर्च गर्नुभयो त्यस्तो खर्चालुहरू तपाईँ?
म खर्चालु मान्छे त होइन, तर अब म यस्तो मान्छे चाहिँ हो क्या, जस्तै अब हामी बसेका छौँ, कफी सफी खायौँ, तर अब यो सुनेर फेरि बसेको बेला मैले नै तिर्छ भनेर चाहिँ नसोच्नु होला होइन। तर म त्यस्तोमा अब तिर्दैन, म त्यस्तोमा म धेरै फसिएको छु क्या सर यार।
अब तिर्दिनँ हो क्या? हो र।
10,000 15,000 तिर्दिएको छु क्या मैले, यस्तो खायो खायो सबै होइन, बोला अरूले नै हुन्छ।
भनेपछि राजेश दाई कफी खाएको पैसा तिर्ने गर्नु होला।
होइन होइन, दाइको चाहिँ होइन, दाइको चाहिँ फेरि यस्तो छ अहिले चाहिँ, जस पहिला पहिला चाहिँ अलिअलि हामीले कुराकानी गर्थ्यौँ भने अहिले चाहिँ हामी मिटिङमा भयो भने, कुराकानी भयो भने दाइले अहिले म्याक्सिमम् आफै तिर्नुहुन्छ पैसा, हामीले तिर्दैनौँ।
अहिले त होइन, पहिला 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 त अब दाइसँग भेट्ने पनि खुसीको कुरा पनि हुन्छ नि त, कफी खाने, यो गर्ने, त्यो एउटा ट्रेन चलाउने सिक्ने कुराहरूमा त तिर्नै पऱ्यो नि पहिला त, त्यो थियो।
पहिला चाहिँ तिर्नु पर्थ्यो।
अनि अरू अरूको कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने दाइलाई एकदम मान्छेहरू टन्नै भेट्न पनि आउनुहुन्थ्यो, कोही कोही चाहिँ पैसै नतिरेर पनि जान्थे क्या होइन। अनि दाइले पनि नोटिस गरिरहँदा रहेछन्, तँलाई पैसा तिर्यो कि तिरेन तिनीहरूले भनेर। र दाइले पनि त्यसरी त्यो टाइममा पनि टन्नै बिचरा पैसा तिरिहाल्नु अरू अरूको पनि क्या, मैले त्यो टाइममा चाहिँ देखेँ।
अरूको पनि
अनि
राजेश हमालले उधारो खाएर गयो भन्ने त मजा सुन्दैन नि त अनि।
नै त्यसो दाइ यस्तो हुन्छ, पैसा बोकिँदैनन् कोही पनि, अनि भएको मान्छेले त्यतिखेर तिर्ने त हो नि। तर जो साथीभाइ छन् हाम्रो ग्याङ अलिकति अरू अरू या कतै पनि हामी निस्किन्छौँ, निस्किँदाखेरि यस्तो यस्तो हेरिहाल्छन् क्या।
अरू
अनि हेऱ्यो भने अब 50-50 गरौँ सम्म पुगेको छौँ अहिले हामी, अहिले
छैन अहिले चाहिँ। त्यो कल्चर जरुरी हो कि खास,
50-50 है, जसले जे जे गर्यो डिभाइडेड बाई अल भन्ने टाइपमा त्यो पुगेको छौँ।
त्यो चाहिने नै कुरा हो कि खास।
तर त्यो टाइममा त कोही पनि के के डिभाइडेड बाई अल हो, यो रविले तिर्छ होइन, ल ठिक छ भनेर तिरेको छु।
भर्खर जितेर आएको छ तिर्छ।
त्यसरी पनि पैसा जोगिएन, जो पैसा तिरियो वाहियात पनि धेरै
अर्को हाम्रो यो फिल्डमा फेरि के हुन्छ भने पैसा कुन बेला कति आउँछ थाहा हुँदैन नि त।
थाहा हुँदैन क्या, समस्या त्यो
जस्तो एक ठाउँमा गएर एउटा स्टेज गरेर आयो त्यो बेला 50-60 हजार होला, अर्को ठाउँमा गएर त्यति होला, अनि त्यो खर्च छिटो कमाए जस्तो लाग्छ आफूलाई पनि, अनि पछि त काम हुँदैन नि त फेरि।
आइहाल्छ। काम नभयो भने तँलाई त्यो पैसा कहाँ गएको थियो यार, हे भगवान्। स्टेटमेन्ट हेऱ्यो भने अनि बल्ल स्टेट ब्याङ्कले चाहिँ यार भाइ तेरो पैसा यहाँ यहाँ यति खर्च भएको छ हेऱ्यो भने अनि अँ यार त्यो पनि त मैले खर्च गरेँ भने
गलत गरियो भने
ठिक छ, त्यही नै हो।
यो डिजिटल पेमेन्टले नै अझ धेरै खर्च बढाइरहेछ।
हो नि, त्यसले त धेरै खर्च गर्यो। कति राति 11, 12, 1 बजे यार मेरो होटलको बिल पे गरिदिनु पऱ्यो सर भनेर कल गर्छन् केटाहरू होइन। अनि म त यहाँ फसिहालेँ भनेर क्युआर पठाइदिनु भन्छन्। कोही क्युआर मैले पठाइदिएँ प्लिज 5000 हालिदियो भन्छन् यार।
क्युआर आइसक्यो हो।
अँ क्युआर आइसक्यो अब नाइ भन्ने कि अँ भन्ने कि यार, त्यो फोन उठाउने कि नउठाउने। म अहिले 1-2 बजे आउने फोनहरू म प्रायः उठाउँदिनँ,
रसियाको होटेलले फोन गरे अब के हो है।
बिचमा लास्ट फसिहाल्छु क्या म, त्यही भएर। म नाइ, मेरो बानी एकदम अलिकति अप्ठ्यारो, नाइ भन्न सक्दैन। अनि म अहिले त्यो पैसा नभयो भने त्यो टक्कसँग स्क्रिनसट गरेँ त्यसलाई नै मेरो क्युआर पठाइदिन्छु। यति अमाउन्ट छ भाइ यार, कसरी पठाऊ यार, ल भाइ राख
अनि तपाईँसँग यति नहुने त हुँदैन यार, उल्टो भाग्नेहरू।
भन्ने उल्टो त्यहाँ हुन्छ, त्यो त्यस्तो छ।
एउटा पैसा सकिएको बेला स्क्रिनसट गरेर राखिराख्ने क्या, जहिले पनि त्यही पठाउनु, जहिले पनि त्यही पठाइदिइहाल्नु।
त्यो चाहिँ गर्नु पऱ्यो क्या। 5 रुपियाँ 10 रुपियाँ मात्र राख्ने,
अनि त्यसले यो अकाउन्टमा नभए होला अर्कोमा छ होला हेर त भन्छ उसले।
अर्को ब्याङ्कै छैन भाइ भन्नु पर्ला। त्यो चाहिँ छ।
ए त्यस्तो तनाव दिन्छन् नि दिन चाहिँ। ओके, अघि राजेश दाईको कुरा आइरहेको थियो, ठ्याक्कै राजेश दाईसँग फर्स्ट भेट चाहिँ तपाईँको कस्तो थियो?
दाइसँग मेरो पहिलो चाहिँ म नचिनिँदाखेरि नै एज अ काम गर्दाखेरि नचिनिँदाकै बेला चाहिँ के अरे भेट भएको थियो।
आइडल विनर भनेर नचिनिँदै।
त्यतिखेर पहिलोचोटि दाइसँग भेट भएको थियो। दाइ चाहिँ हाम्रो भेना नै हुनुहुन्थ्यो, दशरथ भेना, उहाँसँग बसिरहनु भएको थियो। उहाँले चाहिँ राजेश हमाललाई भेट्न जाउँ भन्नुभयो। एक्साइटमेन्टमा गइयो, भेट्यो, दाइ कुरा गरिराख्नु भएको छ, हाँसिरहनु भएको छ, कफी खाइरहनु भएको छ होइन।
छुट्टै खुसी भयो नि त्यो त।
त्यो लाइफ स्टाइल क्या एकदम छुने क्या, ठुलो एकदम बिल्डिङमा बसिरहनु भएको पुरा 5 स्टार टाइपको। त्यतिखेर मैले सायद लैनचौरकै त्यहाँ थियो एम्बासडर होटल थियो सायद, त्यसैमा मैले पहिलोचोटि दाइलाई देखेको लाइभ। कन्सर्टहरू स्टेजहरूमा त देखियो, तर प्रत्यक्ष यसरी क्या त्यो।
लाइभ यसरी भेटेर कुरा गर्नेवाला चाहिँ।
अनि दाइले त्यतिखेर नोटिस गर्नुभयो गर्नु भएन थाहा भएन। त्यसपछि म होइन त्योभन्दा पनि अगाडि हो फेरि, म पहिलोचोटि काठमाडौँ आउँदाखेरि सायद त्यतिखेर मेरो भेनाले पनि भेटेको थिएन या भेटेको थियो मलाई थाहा भएन, भेटेको थिएन होला जहाँसम्म। कुराकानी चाहिँ हुन्थ्यो फोनमा। त्यो टाइममा भेनाले चाहिँ एकदम जिक्र गरिरहनुहुन्थ्यो राज दाईको। अनि साहसी भन्ने एउटा सिनेमा दाइले खेल्नु भएको थियो। त्यो टाइममा म परेको थिएँ काठमाडौँमा। ती साना साना साहसीका पोस्टरहरू हुन्छन् नि त्यतिखेर गाडीमा चिप्काउने होला क्या, त्यो सिसामा चिप्काउने होला, ती पोस्टरहरू चाहिँ मैले बाँड्थेँ क्या।
ए हो र, पोस्टर बाँड्ने नि काम गर्नु तपाईँले?
होइन मतलब त्यो त भेनाकै सिनेमा पनि भयो नि त, भेना पनि त्यसमा आबद्ध हुनुभयो।
ए अँ अँ
अनि उहाँकै हरेक कुराहरू त्यसमा आबद्ध भइसक्यो भने त्यो आज कामै होइन कि, जस्तै एउटा सपोर्ट सहयोग भेना म त्यहीँ बस्थेँ, अनि ल यो चाहिँ बाँड है केटा भन्यो, अनि ल हुन्छ भेना भन्यो, अनि त्यो कामै पनि केही नै, त्यहाँ आएछ बसेको छ खाएछ होइन।
सपोर्ट, भेनालाई सपोर्ट।
त्यो जमलको पुलमा टक्कसँग त्यतिखेर टन्नै मान्छेहरू त्यहाँ ऊ लगाएर बस्थे, के अरे के के बेच्नुहुन्थ्यो। अनि म पनि उहाँहरूसँगै अनि ल लिनुहोस् लिनुहोस् त्यो होइन, पर्चाहरू टक्क दिने।
त्यो काम चाहिएमा भनेर यसरी यसरी।
काम अहिले चाहिँ त्यो म हेर्छु कि काम चाहिएमा यो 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 काम चाहियो, यो आवश्यकता के के लेखा हुन्छ, त्यो म हेर्छु क्या, कति खुसी लाग्छ क्या त्यो।
काम चाहिँ
मलाई किन त्यतिखेर मैले कसरी यसरी समात्यो भने मलाई बडा खुसी लाग्थ्यो, अरे यार एक त गयो भन्ने हुन्थ्यो क्या।
मैले नि यस्तै गरेको थिएँ भन्ने टाइप। लिनै जाऊ भन्छ नि त मान्छेले, इग्नोर गरेर लिन्छ।
आजकल त लिनै जाउँ मान्छन्, त्यो टाइममा त लिन्थेँ पनि। फेरि त्यो सकेकै मैले पुरै सक्दिएँ। उहाँ असन गएँ, यहीँ वरपर रत्न पार्क गएँ, त्यहाँ ए त्यो अहिले एउटा के अरे त्यो तल मान्छेलाई राखेर ए कहाँ जाने दाइ यताउति भन्ने हुन्छ नि त। त्यहाँ त रत्न पार्कमा त पहिला वाइल्ड त्यो देखाउँथ्यो क्या, त्यो मान्छेलाई काट्ने के के खुन आयो भन्ने जादुवाला देखाउने, म त त्यही हेर्थेँ क्या पहिला, त्यो धेरै हेर्थेँ।
ए जादुवालाहरू। डर लाग्थेन?
ए चुप्प लागेर बस्ने, एकजनाले अब हल्ल्यो भने त त्यो मर्छ भन्ने, सकी नसकी सास नफेरेर
गोजीमा ल 100 रुपियाँ छ भने हाल्नै पर्यो भन्ने।
हाल्नै पऱ्यो भने आफ्नो पैसा नहुने, फेरि पैसा नभएर त म त्यहाँ गएको,
डर यस्तो लाग्थ्यो यार मलाई, लास्ट डर लाग्थ्यो त्यो बेला।
पैसा हुन्थेन होइन। अब जमलबाट त्यहाँ हिँडेर जान कति नै लाग्यो, 2-3 मिनटमा पुगिन्छ।
कति नै लाग्यो।
चोक्कमा बस्ने फेरि म त्यो राष्ट्रिय नाचघरको माथि, ए त्यो
माथि त्यो पुलमा।
माथि एउटा सानो रुम थियो, त्यहाँ बस्थेँ। त्यहाँबाट हिँड्दै त्यहाँ गएँ, खाली टाइममा त्यस्तो काम त्यस्तो हेर्थेँ क्या। अनि डर मान्ने, ए 50 रुपियाँ 20 रुपियाँ, त्यतिखेर 100 रुपियाँ भन्ने त धेरै थियो, 50 रुपियाँ पनि धेरै हो, 20 रुपियाँ 10 रुपियाँमा गाडी आवत जावत गर्थ्यो, 10 12 यस्तै कति थियो त्यो टाइपको थियो।
हजुर।
त्यसपछि चाहिँ जस त्यो माहौल चाहिँ थियो दाइ। पछि त्यसपछि चाहिँ म नेपाल आइडल भइसकेपछि।